कागेश्वरी मनोहरा नगरपालिकाले भूसेवा सुरु गरेको एक महिनामै उल्लेख्य उपलब्धि हासिल गरेको छ। गत असार 1 गतेदेखि सेवा सञ्चालनमा ल्याएको नगरपालिकाले यो अवधिमा भूसेवा मार्फत काम कारबाहीलाई चुस्त र सहज बनाउँदै उल्लेख्य प्रगति हासिल गरेको छ। भूमि प्रशासन सम्बन्धी सेवा छिटो, सहज र प्रभावकारी बनाउँदै नागरिकको सकारात्मक प्रतिक्रिया प्राप्त गरेको छ। कागेश्वरी नगरपालिकाको सफल भूसेवाप्रति प्रदेश सरकारले समेत चासो देखाएको छ। बागमती प्रदेशका अर्थमन्त्री प्रभात लामाले शुक्रबार कागेश्वरी मनोहरा नगरपालिकाको भूसेवा प्रणालीको प्रशंसा गर्दै यसको विस्तारका लागि प्रदेश सरकारबाट आवश्यक सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले कार्यालय सञ्चालन तथा व्यवस्थापन खर्चका लागि प्रदेश सरकारले 2% बजेट व्यवस्थापन गर्ने प्रतिबद्धता समेत जनाएको नगरपालिकाले जनाएको छ। भूसेवा सुरु गर्ने देशकै पहिलो स्थानीय तह बनेको कागेश्वरी मनोहराको अभ्यासलाई पछ्याउँदै अन्य स्थानीय तहहरूले पनि यो भूसेवा सुरु गरेका छन्। सेवा सञ्चालनको अन्तिम तयारीमा रहेको मध्यपुर थिमी नगरपालिकाको टोलीले पनि शुक्रबार कागेश्वरी मनोहराको स्थलगत अवलोकन गरी सेवा सञ्चालन प्रक्रिया, आवश्यक पूर्वाधार, कर्मचारी व्यवस्थापन, सफ्टवेयर सञ्चालन तथा कार्यान्वयनका अनुभवबारे जानकारी लिएको छ। भूसेवा सञ्चालन भएको एक महिना पुरा भएको अवसरमा मध्यपुर थिमी नगरपालिकाका प्रमुख सुरेन्द्र श्रेष्ठ, उपप्रमुख विजय कृष्ण श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत भोजराज घिमिरे तथा सर्वेक्षकको टोलीले कागेश्वरी मनोहरा नगरपालिकाको भ्रमण गरेको थियो। सो क्रममा मध्यपुर थिमीले आगामी भदौभित्र भूसेवा सञ्चालन गर्ने लक्ष्यसहित 1 करोड रुपैयाँ बजेट विनियोजन गरिसकेको जानकारी गराइएको थियो। छिमेकी नगरपालिकाको टोलीसँगको छलफलमा कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख उपेन्द्र कार्की, उपप्रमुख शान्ता थापा, प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम सुवेदी तथा भूसेवा नापी र भूमि व्यवस्थापन शाखाका कर्मचारीहरूको उपस्थिति रहेको थियो। त्यस अवसरमा नगर प्रमुख कार्कीले भूसेवा सञ्चालन स्थानीय सरकारको प्रतिबद्धता, कर्मचारीको सक्रियता तथा प्रदेश र सङ्घीय सरकारको सहयोगका कारण सम्भव भएको बताए। उनले नागरिकलाई सहज, पारदर्शी र प्रविधि मैत्री सेवा प्रदान गर्ने उद्देश्य अनुसार नगरपालिकाले काम गरिरहेको उल्लेख गरे।